घरमा नबस्ने हो?
कहाँ बस्ने भन त?
इटहरीमा। इटहरीमा हो?
इटहरीमा।
इटहरी घर।
अबदेखि इटहरी हो घर।
मिना, तिमी थाक्यौ कि क्या हो?
उठ।
उठ।
देखाउनु भयो हजुरहरूले, धेरै खुसी बिजोग थियो नानीहरूको।
आउनु त यहाँ आमा रुनु भयो कि नरुनु भन्नु आमालाई?
दाउरा काट्ने खाने
ल दाउरा काट्थ्यो।
दाउरा काट्थ्यो,
हजुरआमा जहिले गीत गाइथ्यो,
अब त भन्नु न, म
साह्रै बिजोग थियो।
रोइरहेको थियो।
निको भएर।
तपाईँहरूले त राखेर यस्तो धर्म गर्नुभयो नि त नि तपाईँ।
यस्तो हो क्या केटाकेटी।
दर्शकबिन, फाइनली हामी यतिखेर नेपालटार बजारमा आइपुगेका छौँ र नानीहरू सिधै आउने बित्तिकै के के किन्न थाले, कसलाई के के लगिदिने भनेर। र आउनुहोस्, हामी हेर्दैछौँ उनीहरूले कता कता भेटघाट गर्छन्, कसलाई गर्छन्, के के गर्छन्, कसलाई चिनेका छन्, कस्तो भए यहाँको रेस्पोन्सहरू हामी तपाईँलाई देखाउनेछौँ। के गरिदिनु?
बन्द गरिदिनु नि,
के भयो? ए
बन्द गर्नु न। ल कहाँ लुगा किन्ने ल छिटो।
कुन लुगा किन्ने? कुन लुगा किन्ने?
ए नि यहाँ
खै के किन्यो यिनीहरूले? कसको लागि किनिदिएको?
चिन्छौ? अनि नमस्कार गर्नु पर्दैन? अनि
नमस्कार।
ओ जीबीले ल्यायो पारा।
जिरीले ल्यायो पारा अरे।
लु हामी एकछिन यता
ल हामी यता है
किन
र बजारमा फाइनली अब भेट्दै भेट्दै हिँड्दैछन् हाम्रो मिना। यतिखेर तयार भएर बदलेर आइसकेको छन्। बजारमा कस्तो भयो? खुसीको नाम जिरी अरे हो, पुरा परिवर्तन भएर।
खानु खानु खानु।
यो पक्रिनु ल, सबभन्दा पहिला खाजा। ल
नमस्ते भन्छ, तिमीहरूको भाषा के भन्छ?
ल
लासो पो भन्नु।
मिना हामीलाई अस्ति र अहिले कस्तो देख्नु भएको छ यता हेर त।
अहिले त ठिकै भएछ।
हेर्छ
हेरिरहेको छु नि त हामी पनि।
यता आऊ न, यता यता।
ए हो, हेरिराख्नु भएको छ।
उहाँ आन्टी को हो चिन्यौ?
चिन्छु भएन।
को हो?
अनि त्यहाँ हाम्रो सिस्टर खै
उहाँको नाम के हो?
पर, हाम्रो सिस्टर
त्यहाँ रोहिणी दिदी होइन,
होइन होइन
अर्को
हाम्रो दिदी हुनुहुन्छ यतै।
तपाईँको यतै मलाई भेट्नु पनि आयो खासै।
बोलाइदिन्छु।
ल
कहाँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ, उयो माथि घर बाजेको घरमा हुनुहुन्छ।
हो।
ए ए अनि ठिकै छ।
अनि हामी माथि जानु छ क्या फेरि अलिक छिटो गरेर।
उहाँले स्पेसल thanks दिनुपर्ने हो बिचरा, उहाँले हामीले माथि लानुभयो नि त। रैनी दिदी त अब उता कहाँ जानुभएको रहेछ,
रोहिणी दिदी उता झापा जानुभयो होइन?
झापा। ए
झापा जानुभएको रहेछ नि त।
यो कुन ठाउँ हो मिना?
नेपाल
नेपाल त?
नेपाल गएको?
यो कसको होटल हो?
त्यो
पेमा दिदी।
मेरो नाम चिन्दैछ।
यो खोल न,
हो र? होइन होला, तिमीले चिनेन होला।
पेमा
पेमा हो, प्रेम होटल हो। पेमा चाहिँ को हुनुहुन्छ नि?
गरसम्म
पेमा म हो कि को? होइन, मेरो छोरी हो।
ए
ए पेमा
मेमा छोरी हो पेमा चाहिँ।
ए हो, ए ठिक छ,
गरसम्म। ल
त्यस्तो हो नि त। ल
मेरो पनि भाँचेर
ठिकै छ।
अनि अब भरे कहाँ खाना खानु अरे हामी?
अब हजुर
कहाँ?
रमाइलो कि उता रमाइलो?
भनिदिनुहोस्।
नेपाल
ऊ त नेपाल टारमै राख्ने हो,
हो, घाममा कुदै कुदै
तिमी नेपाल टारमै बस्नुपर्छ।
होइन?
कहाँ बस्ने अरे?
म मम्मीसँग बस्ने
ए
कहाँ छ मम्मी चाहिँ?
मम्मी कहाँ?
मम्मी चाहिँ खै?
मम्मी चाहिँ कहाँ हुनुहुन्छ?
मम्मी कहाँ हुनुहुन्छ?
मम्मीसँगै बस्ने हो? घरमा नबस्ने हो?
कहाँ बस्ने भन त?
इटहरीमा। इटहरीमा हो?
इटहरीमा।
इटहरी घर।
अबदेखि इटहरी हो घर।
मिना, तिमी थाक्यौ कि क्या हो?
उठ।
उठ।
ल ल
ल
होइन ठिकै छ, हामी अब कहाँ जान्छौँ त्यसो भरे भेट्छौँ नि
पानी पानी पानी
ओ पर टक्कलाई नमस्ते गर्दैछ।
नमस्ते अरे, नमस्ते।
होइन।
यता नानीले
हुन्छ।
अङ्कल पानी।
ठिकै छ, पानी खाने? होइन, उनीहरूले पानी खानु भन्छ।
पानी खाएर जाउँ न हामी यताबाट।
मिना, मिना पानी खा नि मिना।
मिना पानी, मिना
मिनालाई यहाँ साथीभाइलाई हेर्नु मन लाग्यो होला नि त बाहिर निस्केर होइन।
खै कहाँ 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 जानु मन छ हौ तिमीलाई?
अब यिनीहरूलाई त
मिस गरे जस्तो छ मिनाले यति पनि।
पानी खोला।
कहाँ कहाँ जानु मन छ?
ए चुरी खाउँदै हौ।
नानीहरू त खाउले खाउले चुरी चुरी
चुरी खाउले, चुरी खाउले,
ल हुन्छ,
उठ्छौँ नि हामी।
यहाँ बस्छौँ। ल मिना यता बस्नु,
को भनेको दिदीलाई के अरे गर्नु अरे अहिले दिदीलाई
बस्नु।
चड्काउँछु पो अरे। पानी खाऊ ल, खाऊ ल, खाऊ ल। अर्को बोतल पनि दिनु न।
छ दुईटा
ए दुइटा रहेछ।
बिस्तारै बिस्तारै लेजी भयो
अब माथि
घर भत्काएर बाजेर ल्यात्तो उडाइसक्यो।
बोक।
फेरि किन
अर्को त्यो घर पनि भत्काइ पठायो किन?
यतापट्टिको घर भत्काइसक्यो
किन
कहिले?
अब उतापट्टि बनाउने होइन। यो जुन तिम्रो त्यो माथि काका घर थियो नि, त्यही
नमस्कार मिस, स्पेसल तपाईँले thanks दिन आएको। मिना मिना
काकाको घर चाहिँ बाजेले दिने अरे, के अरे काकाको घर चाहिँ बाजेहरूलाई दिने अरे होइन।
चिन्यौ?
सेवारो।
अनि त्यसो गर्छ।
को को
हामी माथि गएको सँगै अस्ति म गएको थिएन। त्यो जुम्लो ए जानु
जानु भएको थिएन उहाँ? थिएन थिएन थिएन
फेरि
थिएन थिएन
जुम्लो त्यहाँ गएकै थिएन नि।
थिएन थिएन।
थियो थियो गएको थियो त। हो म होइन, अर्को रामकुमारी दिदी जानुभएको
मिनालाई त तिमीहरूलाई त थाहा छैन, मिनालाई पो सोधेको।
अन्त
म गएको थिएँ होइन।
जानुभएको रहेछ। अनि अस्तिको र अहिले के परिवर्तन देख्नुभयो नि?
धेरै
भिडियोमा त हेर्दै हुनुहुन्थ्यो होला, अब लाइभ हेर्दाखेरि कस्तो देखिँदै हुनुहुन्छ?
हेर्दै हुनुहुन्थ्यो भिडियोमा?
अहिले त धेरै राम्रो राम्रो भन्दा पनि अब पहिला अब होइन धेरै राम्रो, पहिलाको भन्दा धेरै राम्रो पनि राम्री पनि भएछ होइन।
पनि लाएर हिँडिरहेको कति भयो दिदी?
ए राम्री पनि भयो, यतापट्टि फर्काइछ क्यामेरापट्टि।
परिवर्तन भयो नि, रूप परिवर्तन भयो होइन?
ल त उता बाहिर बाहिर जाउँ, यहाँ बाहिर यहाँ। ऊ मिनालाई हेर्न कति मान्छे आइपुग्यो त।
अन्त हेर त
फेरि एकचोटि मिनाले माथि लगेको भनेर
आउनु आउनु।
माथि माथि जानु हुने अस्ति जानु ठाउँमा
एकचोटि म लास्ट हेर्छु भन्नु त जान्छ।
यो कसको होटल
अब घर भइसक्यो, उता घर रेडी भयो, स्कुल रेडी भयो, त्यही भएर उनीहरूको लागि।
काकाले चाहिँ त्यहाँको घर त अहिले फेरि ल्यात्तो भत्काएर खाना सामानै उसाउने छ कि
मन्जु होटल हो र? मन्जु होटल हो कि होइन?
ए होइन, मतलब मिना चाहिँ
मिनाले चाहिँ उसले आफ्नो जन्म ठाउँमा एकताल पुग्छु
अब पुग्छु भन्ने कुरा, अनि त्यहाँ पुऱ्याउनु पऱ्यो, अनि भोलि स्कुलको डकुमेन्टहरू मिलाएर अब लानु पऱ्यो।
के अरे पहिला आएको थियो यो होटलमा?
अब यिनीहरूको लागि घर पनि भयो, स्कुल पनि फिक्स भयो,
त्यसलाई अब ठिकै थियो।
थिएन होला।
धेरै राम्रो कुरा भयो।
यहाँ कहाँ कहाँ गएको थियौ?
खै फ्रुटी किन हो?
किन छैन?
दाउराहरू कता कता बेचेको अरे?
दाउरा कहाँ बेच्थ्यौ पहिला? ल दाउरा कहाँ कहाँ बेच्थ्यौ?
यहाँ छ त पेमा दिदी, दिदी एकछिन। अनि हजुरकोमा मिनाले दाउरा ल्याउँथ्यो पहिला, यहाँ ल्याउँथ्यो भन्दै हुन्थ्यो उहाँले, एक दुईचोटि ल्याउनु हुन्थ्यो।
दाउरा ल्याउँथ्यौ? कहाँ कहाँ ल्याउँथ्यौ दाउरा भनौँ न? कसले किन्नु भएको थियो?
ए हो, एक दुईचोटि ल्याएको थियो अरे।
अनि त्योभन्दा अरू कहाँ ल्यायो?
साथीहरू कहाँ कहाँ छन्?
यो मान्छे त नपाउने टाइपको रहेछ नि त है, बिरामी भएर पो
पनि अलिक अहिले त सधैँ अलिक राम्रो भएछ।
हामीले त कति कुटु कुट्यो नि टाउकै टाउकोमा मिनाले
कुटेर थुकेर
त्यो बहिनीलाई कुन बहिनी अरे?
साङ्गेन भन्ने।
हो, त्यो बहिनीलाई कसरी थुकिदियो होइन।
ए लु जाउ त भित्र यहाँ को को आउँदैछ यहाँ हेर्न?
ल यता
आमामा सबैजना।
चिन्दैन होला। ल मिनाले कपडा किन्ने रे।
खै उसको साथीलाई कपडा लगिदिने अरे हौ मिनाले।
हुन्छ, हामी त्यहाँ बेन्चमा जानु पर्यो।
ललिता भन्ने ला यति दिनमा घर भत्काएर पनि हिँडिसकेछन्।
त्यहाँको त्यो
ला
कराईहरू त्यो सानो रोटीहरू थियो नि, त्यो चाहिँ त्यो घर चाहिँ भत्काएको छ अरे भनेको कुरा चाहिँ सुन्नुमा आयो। तर
एनिवे जे भए पनि मिनाको जन्मथलो हेर्नु जाने हामी है। ल हुन्छ, अहिले हामी जानु, भरे भेट्छौँ हजुरलाई।
मिना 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 गएको होइन?
म हिँड्नु
बस न हौ तिमी।
होइन, उहाँ सक्नुहुन्न, गाह्रो हुन्छ, पसल छ नि त,
हिँड्न पनि सक्दिनँ।
होइन मिनालाई पो भनेको त, गएको भन्छ कि बस भनेको।
भरे भेटौँ माथिबाट पुगेर आउनु, अनि भरे फेरि यहीँ बसेर गफ गर्नु ल ल है।
गफ गरौँला है। हुन्छ, अब हामी फेन्सीमा जानु पऱ्यो ल। पर फेन्सी छ,
कहाँ जाने अरे हौ?
उसको मनपर्ने कपडा किन्ने अरे।
खानेकुरा लगिदिनु के?
कहाँ खानेकुरा कहाँ लाने?
खानेकुरा नलाने, लुगा चाहिँ लाने।
लुगा
दर्शकबिन तपाईँले देखिरहनु भएको छ, मिना चाहिँ यतिखेर अब कोसेली किन्नको लागि तयार छिन्, हेर्नु होला।
आफ्नो फुपू पर्ने कपडा किनिदिने अरे, त्यही भएर।
त्यही छ।
नमस्ते नमस्ते गर्दैनौ त।
नाम त थाहा छैन,
नाम के हो उहाँको?
तर चिनजान चाहिँ रहेछ। ओके,
थाहा थियो उहाँलाई?
कहाँ जाने अरे अब?
यहाँ फेन्सीमा अरे। यहाँ कि यहाँ कहाँ
फेन्सीमा कपडा
ठुलोमै अरे, ठुलोमै अरे,
ठुलोमै जाने।
ल मिना फेन्सी जाने।
जिरी भनिस् भन्दैछ।
कहाँ जाने भन तिमी? तिमी कहाँ जाने? पहिला फेन्सी जाने। कहाँ जाने? फेन्सी जाने।
कपडा किनिदिने।
फेरि ठुलोमै जाने।
हेलो अरे खै किन त्यस्तो गर्नुभएको? ल हेलो साउजी साउनीहरू।
साउजी
यता यता मिना।
ल ल, हामी त जुत्ता नखोल्नु पस्छौँ।
मिनालाई
सानेको
सानोको नाति।
सानेको
ए, आउनु यता आउनु। ए
ल ल ल ल,
लासो गरिसक्यो।
पहिला र अहिले कस्तो फरक छ? के देख्नु हजुर?
सानेको नातिनी होइन,
राम्रो हो भनेर म त
खुसी हुनुहुन्छ आमा?
धेरै खुसी लागेको छ, हेर्नु न।
ह्यान्डसम भयो नि।
के भन्नु र, मलाई तिमीलाई हेरेको थिएँ, हेरेको मैले।
घर पनि राम्रो पायो नि नानीहरूले।
ए पाइसक्यो हजुर।
कस्तो राम्रो घर छ।
हजुर हजुर, धन्यवाद यहाँहरू, तिमीहरूको भाग्य जन्मेको र छोरा पायो मैले, धेरै खुसी लाग्यो।
हजुर।
यो तिनैवटा हो त।
म तिमीलाई हेरिसकेको हजुर, तिनीहरूलाई हेरिसकेको हजुरहरू।
अब उनीहरू पर्सि बिहानदेखि स्कुल
हजुर
हामी
लाग्छ।
हजुर हजुर, ए हजुरहरूले यहाँबाट लगिदिनुहुन्छ।
स्कुलको सर्टिफिकेट लिनु आएको क्या।
हजुर,
हजुर
अनि
धेरै खुसी लाग्यो म त, हजुरहरूले भेट्नुभयो, बोलेको सबै मलाई थाहा छ।
हजुर
आमा आउनु भयो।
हजुर आमा पनि छैन, आमा आयो।
यो मोबाइल राम्रो खिचिएन। अब यो यसो गरौँ भने तल उयो अनुहार काटिन्छ, तल गर्नु हुन्छ, हेर्नु तपाईँको।
सानो बिजोग थिएन हजुर, सानो बिजोग थिएन, म त ऊ हेरेँ खुसी लाग्यो।
साह्रै साह्रै बिजोग थियो।
यो रुँदै रुँदै राम्रो देखाउनु, राम्रो
यहाँ यहाँ हो मिना, कस्तो यहाँ आमासँग कुरा गर्नु।
आउनु भएको छ, अब बोल्नुहुन्छ। अनि तपाईँ के आखिरी
आँसु आएको। म यो हजुर मित हजुरआमा म पढेँ,
यहाँ बस्नु न, यहाँ बस्नु न एकछिन, यहाँ बस्नु।
मिना
त्यस्तो बाउ सबै आमा
कसो भयो आमा?
साह्रै बिजोग देखेको थियो,
रुइराखेको
अहिले फेरि खुसीले रुनु भएको छ।
खुसी हुनुहुन्छ?
खुसी म त।
हो,
ए घर देखाउनु भयो हजुरहरूले, धेरै खुसी बिजोग थियो नानीहरूको, दाउरा काट्ने खाने
आउनु त, आउनु त यहाँ। यहाँ आमा रुनु भयो कि नरुनु भन्नु आमालाई। ल, दाउरा काट्थ्यो।
दाउरा काट्थ्यो,
काट्थ्यो। हजुरआमा चाहिँ गीत गाइथ्यो,
साह्रै बिजोग थियो।
अब त भन्नु न, म निको भएर आइसक्यो भन्नु
रुइरहेको थियो
जिरो पैसा छ,
ल।
अब उसले घर पाइसक्यो, अब बोर्डिङ पढ्छ।
नानी, त्यही त राम्रो भयो हजुर।
सबै जिरो छ।
मेरो मित नातिनीहरू
हजुर,
ए मित नातिनीहरू
धेरै राम्रो लाग्यो भने अनि यिनीहरू बोलेको सुने, यसलाई देखेँ धेरै राम्रो।
अब यिनीहरूलाई बोर्डिङ स्कुल हाल्न सक्यौँ हामीले उता।
हजुर हालिदिनु
हामी त यहाँ यिनीहरूलाई सार्नु पऱ्यो नि त स्कुलबाट।
साह्रो नराम्रो लागेको थियो मलाई, तिनैजना बोलेको देखेँ राम्रो लाग्यो।
हो,
राम्रो लाग्यो।
बाउ पनि रक्सी खाने, बाउ पनि बाजे पनि, कति कराउँदा पनि नहुने, नगर्नु ज्वाइँ यस्तो नगर्नु भने।
सबै रक्सी खाने ए नहुने है।
उसको मामा चाहिँ तिमीहरूको ऊ चाहिँ मामा, ऊ आमा चाहिँ आमाको ऊ मामासँग चाहिँ मित लागेको मेरो छोराले।
ए
ए
अनि यिनीहरू आउँथ्यो, ए च्याउहरू लिएर बिजोग हजुर बिजोग।
पहिला साह्रै बिजोग थियो नि,
तपाईँहरूसँग बोलेको देखेँ, यो रुइरहेको देखेँ, म रुएको
है
फेरि
आफ्नो जस्तो पर्छ त्यस्तै होइन। हेर्नु न, आमामा कोही छैन नि, यिनीहरू कहाँ छन् त छ नै, त्यो रक्सी खान्छ, त्यो भएर के गर्नु होइन
ल कसले आउँछ होला।
गर्ने चाहिँ कोही भएन है।
हजुर। न ढङ्ग भएन, बुवा छ, बुवा छ, ए
ऊ साथीले लुगा लगिदिने अरे अब यहाँ।
है कोही खोइ पनि
यिनीहरूको हजुरआमा छैन। ए गीत गाइन्थ्यो, दाउरा काट्थ्यो। मैले के के खानु दिँदाखेरि आउँदाखेरि के भन्थ्यो त्यो छोरीले भने, पुत्नी छोरीले यसको हजुरआमालाई, ए आमा म मर्छु भनेर दिएको नि भन्थ्यो।
लु लुगा हेर।
है।
ए
यो नानी रुएको देख्दाखेरि म तपाईँहरूसँग बोले साह्रै खुसी लाग्यो।
खुसी हुनुहुन्छ?
साह्रै खुसी लाग्यो।
छोरा मोटायो
भनेर भन्नुभयो बाबुहरूले पाउँछु अब नानीहरू
राम्रो देखिन थाल्यो नि मोटाएर।
मेरो म त राम्रो यति खुसी लाग्यो लानुभयो अरे भनेर सुने। त्यही त म माथि थिएँ त्यो बेला, उहाँहरू आउनुभएको छ, पत्रकारहरू हजुरहरू आउनुभएको छ भनेर हजुर, हेरियो हजुर, राम्रो घर।
राम्रो घर छ, हेर्नुभयो? अब भोलि पर्सिदेखि स्कुल जाँदै गरेको नि भिडियो आउँछ ल।
हजुर हजुर, हजुर हजुर,
बोर्डिङमा।
राम्रो स्कुल
हजुर। यो माथिको हजुरहरूले बनाएको पनि मेरै नातै पर्छ त्यो।
ए हो, अनुको
अनु भने
अनुहरूको पनि हेरे घर
अनुको भन्दा अब यिनीहरूको फेरि अर्को
हजुर, विराटनगरमा उहाँ पाएँ हेर्नु इटरीमा हेर्नु त।
इटरीमा। अब हामी उतै लगेर जान्छौँ, यहाँ कोही पनि छैन।
हजुर, कोही भए पनि त ढङ्ग भए पो हजुर सरहरू, त्यो ढङ्ग भए पो त्यो बाउको रक्सी खाने बाजे पनि अङ्कल पनि रक्सी खाने
उनीहरूले आफै किनेर
मैले यसो नगर्नु ज्वाइँ जग्गा छ
पैसा पनि दिए। आमा म यिनीहरूसँग पैसा अहिले डलरवाला भयो अरे, धनी भयो होइन यिनीहरू।
अलिकति साउनी लाग्छ एकदम यहाँ जस्तो अहिले आफै कपडा पनि किनेर लाने भइसक्यो। योभन्दा अगाडि उनीहरूको अलिकति भन्दिनँ बिचारै थियो।
बिचरा उसलाई त मैले त्यति देखेको थिइनँ, तँलाई चाहिँ होइन नानी। अस्ति आएर बाबाले चप्पल किनिदिएको यहाँ, एक जोड चप्पल चाहिँ किन्दै थियो उसले।
बिजोग थियो अरे नि त।
उसलाई त मैले देखेँ, यो नानी होइन ऊ त्यहाँ बस्ने, उसलाई त मैले देखेको थिएन त्यति याद। त्यति अस्ति नै त घुगी कि के बेच्न चाहिँ लिएर आएको थियो होइन।
घुङ्गी
त्यो यस्तो त्यो खोला खोला उसमा पाउने, हिलोमा पाउने घुगी लिएर आउँथ्यो।
अब परिवर्तन भयो नि, हिलो अब दाउरा बेच्ने, घोङ्गी बेच्ने आज।
यो खाउ 50।
ल ल बोजूले दिनुभयो, ल आशीर्वाद।
यो मलाई उसले भाग्यमानी।
ल ल ल,
सेवारो गर। लासो लासो खै नानी?
ए ल, आमाले दिनु, चटपटे खानु दिनु।
दिएको म यो बुहारीको पठाएको, यो चाहिँ मेरो पैसा।
ए ल
हजुर, किनभने उहाँ ल्याएको
आज आमा खुसीले रुनु भयो।
खुसीले हजुर, खुसीले कहाँ
आमाको धुन पनि त्यस्तै रुवाउने खालको रहेछ फेरि।
होइन आमा, तपाईँहरू बोलेको देखेको मैले धेरै खुसी।
आमाको गीत फोन आयो।
आमै कसले गर्नुभयो फेरि?
कसले फोन गर्यो?
किनिसक्यौ?
अब
हिरा दिदीले भेट्नुपर्छ होला। हिरा दिदीले भेट्नु अनि जानुपर्छ ल।
चिन्नुभयो? कस्तो लाग्यो? ऊ त बिरामी पो थियो त पहिला।
बिरामी थियो
होइन?
अनि मामालाई आउँछ कि आउँदैन तिमीहरू?
बिमारी नि यो नानी त अनि कति बिमारी भएर यहाँ राम्रो।
आमा कहाँ छ?
काठमाडौँमा।
मम्मी चाहिँ क्या यिनीहरूको दिन आएछ है, दिन आएछ। आओस् भने है, बिचरा दुःख थियो अनि लास्टै दुःख बिजोग थियो नि त।
लास्टै दुःख थियो नि,
अनि भात खानु भनेको बेलामा पाउँदैन थियो होइन, बजै मरेको बेलामा
के के गर्थे यिनीहरूले?
बिजोग थियो नि बिचरा। उसले त दाउरा साउरा बेचेर
त्यस्तो त गरेर खान्थ्यो। अब भात खानु पर्यो होइन, पाखा भित्ताको ठाउँ
है। तर जस आज उहाँहरूले परिवर्तन देख्नुभयो, राम्रै नै भएको छ नि मिना त।
राम्रै भएको छ।
मैले त्यति याद गरेको थिइनँ। उयो छोरो चाहिँ अस्ति भर्खरै चप्पल किन्न लिएर आएको थियो नि त, अहिले त म छक्क परेको लाग्यो।
तिनजना हो तिमीहरू?
भनेको मलाई भनेर एकदम चप्पल किनेर गएको।
पढ्नु होइन, तिमीहरूले औतारी फेरेछौ, हामीलाई त
उहाँ आमाले भन्दै हुँदैछ सर्पले खाएर खाने ठाउँमा खोइ के के भन्दै हुन्थ्यो?
जङ्गल क्या सर्पले हरेउहरू थुप्रो सर्पहरू हुन्थ्यो, पानी बाहिर टोकेको, अनि बाहिर पानी जाँदैन थियो। यी यिनीहरूको कस्तो बिजोग भन्थ्यो। हामी त त्यहाँ घाँस काट्न जान्थ्यौँ, अहिले त जान सक्दिनँ म, 2 वर्ष भयो। अनि यो अङ्कलकोमा, अङ्कल होइन हजुरबाकोमा बसेको थियो क्या, कान्छा हजुरबाकोमा। अनि यो बिमारी छ भन्थ्यो क्या यसको कान्छे हजुरआमाले। अनि त्यो चाहिँ सुनेको हिजो अस्ति पो, अनि यसरी लग्नुभयो अरे भनेर सुन्दाखेरि आमा त बिचराहरूको ए औतारी फेरि नै राम्रो खुसी लाग्यो क्या हामीलाई त। न हजुरआमाले माया गर्थ्यो नि, हजुरआमा पनि बितिहाले।
हजुरआमा
अनि उसको बिमारी त्यस्तै। अनि आन्टी, हाम्रो त मितेरी साइन्छु आन्टी कहाँ भुँडी बोकेर मऱ्यो ह भन्छ मलाई, भन्दै रुँदै बिचरा। अनि आइन यति भर्खर हिँड्नु उसको हजुरआमाले, यिनको यसको हजुरआमालाई चाहिँ हजुरबाउले क्या, अनि ऊ त बितिनी पोहोर पराएर।
कसले त्यसो भनेको? ए अँ ए
अनि त्यसो भन्छ भन्थे, बिमारी थियो नि त त्यस्तो। अनि त्यसो भन्छ धेर भएको छैन।
धेर भएको छैन नि है,
अनि यति यति भात दिएँ, अनि खाइन् खाइन्, त्यति नै रहेछ क्या दिनुपर्ने, खाइन्।
2 वर्ष लगभग 2 वर्ष जति भयो।
अनि गइन्, यिनको हजुरआमाले माया गर्ने नि त यिनीहरूलाई, यसको आमा हिँडिहालिन् छोडेर, अब मातेको मातेको कुटे कुटे के बस्नु त हौ यसको आमालाई।
हजुर हजुर
उसको आमालाई कसले?
अनि उसको बाउले नि मातेर अलिअलि गर्दैन थियो सन्तेले।
ए त्यस्तोसम्म गर्थ्यो है?
अनि त्यसो गर्ने, हजुरबाउ त्यस्तै, यसको हजुरबाउ त्यस्तै, बाउ त्यस्तै, के गरी बस्नै नसकेर हो क्या।
ए यिनीहरूको घरमा छोरा मान्छे सबै खत्तम रहेछ।
सबै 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 खतम।
छोरा मान्छे सबै खत्तम।
अनि त्यो हजुरआमाले माया गर्ने, अब हजुरआमै छैन, अनि बिचरा के गर्नु। अनि ऊ कान्छी हजुरआमासँग बसेको थियो अरे यो चाहिँ। अनि कान्छी हजुरआमा
अनि के अरे आफ्नो आफ्नो आमा पहिल्यै गइगएको है।
अब मिना अब नेपालटार बस्ने कि इटरी जाने?
गइगयो, पहिला गइगयो। अनि
बस्नु मान्नु छोड्यो त नेपाल
राम्रो, यस्तो राम्रो भएर आइछ ल, खुसी लाग्यो हाम्रो
अब आफ्नो घर
आमा
गाउँको मितेरी साइनो।
उता घर कस्तो छ सुनाइदिनु आमालाई।
कस्तो छ घर? राम्रो छ लु,
घर राम्रो छ।
मार्बल टाइल टाइल भएको घर त के छ के छ
राम्रो। हामी पनि हेर्न देख्न पाऊँ होइन।
घरमा आइसक्यो त।
देख्नुभयो?
तिमीहरू
यता सुन मिना, तिमीहरूको के अरे
हजुर।
हो भन्नु सुन्नुभयो, सुन त, भाइ बहिनी राम्रो गर्नु, मैले माथि पनि भनेको छु।
फुपू कान्छी फुपू कहाँ छ? होइन कान्छी फुपू क्या?
बाबु तिमी जेठो पाएको, म हिँड्छु अब हजुरहरूलाई
त्यही एउटा होइन र दिदी, त्यो बेला हुने
त्यही एउटा त हो नि।
होइन होइन, उताको कुरा गरेको मैले, उता यिनीहरूको मामालापट्टिको कुरा गरेको।
ए मामालापट्टि सानीमा,
उहाँ पोखरामा हुनुहुन्छ।
पोखरामा?
सानीमा
ए थाहा त रहेछ।
सानिया भनेको फुपू भनेको
सानीमा हो।
होइन नि, फुपू चाहिँ फुपू बजै चाहिँ क्या यसको
साना बाबु त अरे रोग 2-3 लाखको लागेको छ अरे हजुर, छ भने सुनेको छु।
ए फुपू बजै
पनि बजे हुन्छ यो दिदीको
2-3 लाख त्यो त बाबा त के
के भन्दै थियो आमा?
हो क्या?
2-3 लाख यिनीहरूको बाबा त रोग पो छ अरे कान्छा बाबा।
छ क्या इटरीमै छ क्या?
15-16 लाख सकिसक्यो रे।
अँ हजुर, 15-16 लाख बाबा कान्छा बाबा चाहिँ।
सकि नै सक्यो, 2-3 लाख दिन।
अँ हजुर, त्यही भने सुनेको छु मैले।
हो।
अनि आफ्नो बाउलाई पनि त्यहाँनिर त्यो माछा फेरि कुट्नु थाल्छ तिमीहरूलाई, मिडिया लगाइहाल्नु फेरि भनिहाल्नु।
अब तपाईँ आमा
हजुर
मिडिया लगाइहाल्नु,
तपाईँ
हो त अनि, होइन त नि,
मार्छ कुट्छ होइन।
आमा
होइन त नि।
हो,
एउटा कुरा सोध्नु पर्यो, उहाँको
हजुर,
देखेकै कुरा हो।
बाउलाई उहाँसँगै राख्दा ठिक कि बेठिक?
ओ बाउ भन्नाले
कुटिहाल्छ यिनीहरूले, मारिहाल्छ नि है।
आफ्नो बाउले त मार्छ।
नराख्नु हजुर, नराख्नु।
ल
त्यो रक्सी खाने बानी त्यसले छोड्दै छोड्दैन। मैले कति अर्जी दिएको नाति नखा, यस्तो यस्तो नानीहरू चाहिँ बाँसको मुनाहरू छ नखा भनेर मैले कति भनेको नातिलाई, ए चुप लाग्नु, तपाईँले दिनुहुन्छ
यिनीहरूको त उमेर छ, केटाकेटी उमेर छ, त्यही गर्छन्, गरी खान्छन्। ती मरालमा फले यिनीहरूले के गर्छन्? यिनीहरूको त जिन्दगी सुध्रियो, उनीहरू बिग्रे पनि होइन।
भनेपछि यिनीहरूले आफ्नो बाउ नबोलाउँदा ठिक है।
र आफूले खान्छु बजै भन्छ, नबोलाउनु बाउ,
हामीले
ए
तिमीले गर्नु जे पनि गर्छौ
बाउ नबोलाउनु
जे भए नि
नानीले गर्नु।
ल,
बाउ हुनु हुन त है, तर भए पनि यसो व्यवहार हेर्दा चाहिँ
यस्तो उहाँ कसो गएको छ माथि, मैले उहाँको अस्ति दिएको छु, तिमीहरूले गर्ने।
बोलाएर राख्ने, एक ठाउँ राख्ने बस्ने खालको चाहिँ छैन।
ती जेठो पाएको को छ उसले चाहिँ भाइ बहिनीलाई गर्नु, बाउ नबोलाउनु।
एक ठाउँमा
बाउलाई त्यही बानी छोड्दै छोड्दैन होइन।
छोड्दैन छोड्दैन, लागेको बानी
खाने बानी जति मिडिया लाए पनि, जति चाहिँ पुलिस लाए पनि, जति चौकी लगेन कि कुटेन कि, भरे आमालाई पनि ढुट्टो पार्छ, भरे तिमीलाई पनि ढुट्टो पार्छ।
नसकेर बर नसकेर
किन चाहियो बाबा, किन चाहियो यत्रो यहाँ गर्नु भएको छ, यहाँ बाबा आमाको चाहिँ बाबु आउनु भएको छ, किन
किन चाहियो? कति दाउरा काटेर भात खान सक्यो होइन यहाँ बस्दाखेरि है।
राक्षस बाबा परेछ त, राक्षस परेछ बाबा त।
चाहियो? हजुर राक्षस त्यसलाई चाहिँ राख्नु।
यत्रा यत्रा हात पाखुरा छन्, त्यतिको मान्छेले गरी खान सकिँदैन।
म त मुखिया भन्छु, अब अङ्कलहरूलाई पनि राख्नु हुँदैन।
त्यो बुद्धि भएदेखि
अङ्कलहरू हो कि होइन भन्नु न, अङ्कलहरूले पनि आमा मातेको मातेकै राम राम हेर्नु दाउरा
हो ल है, फेरि खिचिराख्नु है।
अङ्कलहरूले पनि हेर्दैनन्,
के हेर्नु उनीहरूले के को हेर्छ?
अङ्कलहरूले पनि हेर्दैन।
अङ्कलहरूले पनि नलानु उता इटरी घर।
के नलानु यिनीहरू भएपछि भइगयो नि। अब लाने नलाने अङ्कल नलाउनु
लानु कि नलानु तिमीहरूको अङ्कल बाबालाई?
ल
यिनीहरूलाई पो सोध्नु पर्छ
नलाने।
मिना उठा,
होइन, यिनीहरूको बाउ काका
ल किन्यौ भेष किन्यौ?
मिना उठा, माथि ढिलो हुन्छ भरे।
लु जाउँ हामी ल।
ल हामी अब मिना चाहिँ अहिले अब उसको घर हेर्ने रे, अनि भोलि त हामी जाने, अनि लास्ट मेरो
ए
जाऊ ल।
जो भए पनि हेर्ने,
आमा बाउको बाबु भेट्यो बाउ आमा उहाँहरूलाई चाहिँ
यिनीहरूलाई बा माया छ है, हामीले भनेर नि भएन होइन।
अब जन्म घर हेरेर जाने अरे।
जन्म घर यसो डोबको घर चाहिँ हेर्ने रे, यिनीहरू माथि डोब
हजुर यता
ल हौ झन्डै लड
घर के भए पनि हेर्ने रे।
हजुर हजुर
एकचोटि आमालाई सोधौँ ल, नानी उता
कसले हुन्छ हुन्छ, केही फरक पर्दैन,
यहाँ आमासँग
यहाँ सुन्नु त आमा, फेरि एकचोटि आमालाई फेरि एकचोटि सोध्न चाह्यौँ, मिना बहिनीको होइन बुवालाई चाहिँ उता नलानु त पटक्कै होइन, लानु नि
हजुर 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 नलानु नलानु, त्यो लगेपछि रक्सी खाएर फेरि कुट्नु थाल्छ, बुढीलाई पनि कुट्छ, उता नानीहरूलाई पनि कुट्छ, नलानु।
हो र? अनि फेरि यहाँ सुन्नु न, अनुको बाउ अनि फेरि यहाँ भोक भोकै होला नि त, उता लगेर त भात खानु, ए मिनाको बाउ भोक भोकै होला नि त, उता लगेर त भात खानु पाउँछ होला।
मिनाको बाउ
भात त खानु पाउँछ, यिनीहरूको विचार पनि हजुर।
हजुर
अब लान्छ भने मेरो बाउ भन्छ भने बान्छे छोड्दैन हेर्नु, लायो भने
हो, छोड्दैन है भाइ।
छोड्दैन।
कति मैले भनेको कति भनेको नखानु बाबु नानी, यस्तो बच्चा बच्चीलाई हजुर, यस्तो बच्चा बच्ची सिँगाल बाँसको मुना जस्तो छ, यति राम्रो राम्रो छन्, बच्चा बच्ची बनाऊ नाति भन्दाखेरि गर्ने लड्ने आमा कुट्ने गर्थ्यो है पहिला।
बच्चाले डिस्टर्ब मात्रै हुन्छ।
आमा पनि कुट्थ्यो?
पछि नलाँदै राम्रो,
नलाँदै राम्रो। अब यो दिनदिनै आज भन्यो भोलि भन्यो यत्रो भएको केटीले सुरक्षा गर्नु त भाइ बहिनीलाई त जान्नु पर्ने। मेरो भनाइ चाहिँ बेलैमा खानासाना बनाउने यसो उसो दिने।
आमा मैले सोधिहालेँ, मिना यसरी कसरी बिरामी हुनु पुग्यो?
बिरामीलाई केही मलाई थाहा भएन हेर्नु हजुर सर। अनि बिरामी भयो भने उसको यसको सानो ऊ बाजे चाहिँ आयो, बाजे नभन्नु अङ्कल भन्नु भन्थ्यो अरे। अनि सट्टै आइपुग्यो, म पनि माथि घरबाट झरेको हेर्नु। अनि के भयो त तिम्रो, के भयो नानी खोइ त भनेको, तिम्रो पनि घरमा बसेको थिएन नाति भन्दाखेरि अँ मेरो घरमा बसेको थियो तर नानी बिरामी भयो, नाङ्गो भुङ्गो भयो भनेको। हेर्नु न छक्क म त होइन के भन्छ यिनीहरूले, के भन्छ भनेको, खोइ त नानीहरू, ए मेरो लगिसक्यो, लानुभयो, आएर नानी निको पारिसक्नुभयो, उपचार गर्दैछ भने। अनि ए तपाईँहरूसँग बोलिराखेको रुइराखेको म पनि आँसु दुःखीलाई हेर्नुपर्छ भनेर उसको आमा राम्रै, हजुरआमा त धेरै दुःख गर्ने हेर्नु, दाउरा काट्ने नाति
यिनीहरूको त जिन्दगी सुध्रिन्छ नि त।
भनेपछि बाबाले त नलाँदै राम्रो रहेछ।
बाबा यो घर परिवार त सबै खत्तम छ नि, सबै हजुरदेखि लिएर त्यो काका काकी बाबुआमा कोही पनि ठिक छैन त्यो परिवार।
पहिला देख्नु भएको थिएन मिनालाई?
सबै रक्सीबाट
के नदेख्नु अनि हाम्रो पहिला र अहिले कस्तो छ, के फरक देख्नु?
कति आकाश जमिनको फरक छ नि। कति राम्रो आमै नि, कति राम्रो लुगाई, कस्तो राम्रो हेर्दै कस्तो अहिले धनीका छोराछोरी जस्ता, पहिले कस्ता कति परिवर्तन भयो,
कति परिवर्तन भयो होइन?
खुसी लाग्यो।
राम्रो।
मिनाले घर पनि राम्रो पाएको छ नि त।
हामीले हिजो युट्युबमा हाल्नु भएको छ, मैले हेरेँ देखेको कोठाहरू, नानीले बनाएर खाना खुवाएको, तपाईँहरू बसेको त्यो सबै मैले हेरेँ।
हामीले खुवाउँदैछिन्, फेरि ज्ञानी पनि छ साह्रै।
तपाईँहरूलाई धर्म होस्, राम्रो होस्।
धर्म हुन्छ नि के
अनि यो बुच्चेलाई चाहिँ यो हिरो यो एकजनाले लाउरे बनाउँछु म लान्छु उता दिल्लीमा मेरो उयो छ भन्दै थियो, तर
नै नदिनु भाइ दिदी र बहिनी छन् नि, दिदी र बहिनीलाई उनले गार्जन भएर पनि गर्नुपर्छ। त्यो नदिनु मैले अहिले भनेको छु, नराम्रो सङ्गत कोही
त्यो फेरि घर मात्रै होइन उनीहरूको, एउटा अर्को हामीले फेरि 10 धुर चाहिँ अर्को नम्बरी पनि फेरि हामीले 9 लाखमा किनिदिएको छौँ।
ए हेर्नु कति राम्रो काम गरेको, तपाईँलाई धन्यवाद।
अर्को नम्बरी पनि राम्रो जग्गा पनि किनिदिएको छ, अर्को
कति गरेको छ। नराम्रो सङ्गत कहिल्यै नहिँड्नु है, नराम्रोसँग।
ल हुन्छ, हामी अब मिनाको घर हेर्ने रे, माथि जानु पर्यो भनेर।
ए माथि जानु,
जे भए पनि जन्म घर हो, एकचोटि हेरेर फर्किन्छु भनेको छ मिनाले।
ठिकै छ, घरमा
कस्तो लाग्यो, कति परिवर्तन देख्नुभयो?
मैले त धेरै परिवर्तन आकाश जमिनको फरक देखेँ क्या। पहिले कति गरिबको छोराछोरी जस्तो कति दुःख पाएका थिए नानीहरू, अहिले हेर्नुहोस् त कति राम्रो, अहिले धनीको छोराछोरी जस्तो भाइ लुवाई कस्तो राम्रो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
माया गर्ने आमाले नसकेर हेरिहाल्यो।
तर यिनीहरूको परिवार चाहिँ सबै बिग्रेका हुन्, यिनीहरूको परिवारलाई चाहिँ तपाईँहरूले एडजस्ट नगराउँदा नि
राम्रो राम्रो
हो। त्यो भनेपछि परिवार चाहिँ एट्याच नगराउनु।
हजुर, एडजस्ट नगराउँदा नि यिनीहरूको भविष्य चाहिँ राम्रो हुन्छ। कोही पनि सप्रेका छैन क्या परिवार।
है। ओहो, उसो भए ठिकै छ। अब नानीहरूको पढ्ने पनि हामीले फिक्स गरिसक्यौँ, उता बोर्डिङमा कुरा गरिसक्यौँ। अनि यहाँबाट चाहिँ त्यो ट्रान्सफर कोडहरू लानु पर्दो रहेछ नि त स्कुलबाट।
ए हुन्छ, चाहिएको सामानहरू लैजानु र नानीहरूको भविष्य अझ उज्जवल होस्।
घर पनि किनिसक्यौँ।
हजुर, मैले घर हिजो देखेँ कि तपाईँहरू बसेर खाना खानुभएको, नानीको हातले खाना खुवाएको, त्यो पनि हेरेँ मैले।
उसले फेरि खानुभन्दा अगाडि हामीले दिन्छ, तपाईँ पनि खानुहोस् त हामी खान्छु भन्छ। ऊ साह्रै ज्ञानी छ क्या,
खुवाइदिन्छ जबरजस्ती मलाई त, खाँदिनँ भन्दा भन्दै।
नपुगी नपुगी। ल ठिकै छ, हामी अहिले लाग्छौँ नि त। ल
तपाईँहरू बाउको जिन्दा जन्मनु पाएको छौ तिमीहरूले, भगवान् जस्तो अनि के को बाबुआमा सम्झिनु होइन?
ल मिना के ऊ हिरा दिदीकोमा निस्किने?
कर्म दिने बाउ आमा पाउनु भएको छ नि त होइन?
खै ल ल
विदेशमा हामी पनि आमा, हामी पनि कर्म दिने बाउ नै हो उहाँको।
कर्म दिने भयो।
तपाईँहरू धर्मको बाउ
ल ल ल, अब खुसी लाग्यो भइरहेछ, अप्ठ्यारो लागिरहेछ।
भगवान्ले धर्म त आउनु भएको छ।
ल जाउँ।
हो कि होइन हजुर?
ल दिदीलाई खै बिदा माग्ने, हिरा दिदीलाई, हिरा दिदीलाई बिदा माग्नुहोस् न।
हुन्छ।
निस्किन्छु भन्दैछ उसले यता अरे।
कहाँ निस्किने?
यता कहाँ हो?
के अरे ओ हिरा दिदीकोमा जानु परेन?
हिरा दिदीकोमा। निस्केर जाने रे यता कहाँ अरे?
त्यहाँ कहाँ हो? जिरी बसेको होइन त्यहाँ?
निस्केर जाने।
जिरी भन्दा रिसाउँछ क्या?
कस्तो रिसाउँछ?
कहाँनिर? ल
राम्रो बोलिदिनु न अब तपाईँसँग बसेको अस्ति यो नानी।
कताबाट जाने हौ?
खोइ कता यहाँ?
ल ल
नमस्ते गर्नु भएन त,
अनि राखेको घरमा काम गर्ने लाएर नपढाएको अनि किताबहरू सबै निकालेर देखाउनु तपाईँहरूलाई। त्यस्तो चाहिँ हाल्छ, त्यस्तो बेचेको त्यस्तै भनेर उसले नेटमा हालिरहेको छ, म देखिरहेको छु। त्यस्तो चाहिँ
कसले भन्यो यो? यो उसले भन्यो होला उसले।
त्यस्तो कुरा चाहिँ कहिले नभने। यसलाई हामीले दाउरा बोकेर कठ्याङ्ग्रै हिँड्ने बेलामा ल्याएर चाहिँ यहाँ राखेर चाहिँ पढाएको त्यस्तो कहिल्यै नभने।
तपाईँले त धेरै धर्म
यहाँ जेब्रा लुगा छ, यसले लुगा छोडेर गएको यिनीहरूकै लागि हो क्या, यिनीहरूकै लागि हामीले भनेको।
तपाईँहरूले त राखेर यस्तो धर्म गर्नुभयो नि त।
त्यसरी क्या भन्दा चाहिँ हामीले
यस्तो हो क्या, केटाकेटी हो कि केटाकेटी हो, आफ्नो आमाले
त्यस्तो भनेको छैन है, त्यस्तो त भनेको छैन भनेको। तपाईँहरू फेरि हेर्नु त छैन भनेको, त्यस्तो भनेको छैन। अरू अरू उसको बाबुआमाको विषयमा
नपढाएको रे भनेर हालेको छ क्या त्यो। त्यसमा मलाई
हामीले चाहिँ यस्तो भन्नु खोजेको
बोलेको छैन,
त्यो
खासै यस्तो त्यो चाहिँ के भने
हामीले चाहिँ यो सानो थियो, यहीँ बसेर ठुलो भएको हो, तर यो यत्रो पनि थिएन हामीले राख्दाखेरि।
धन्यवाद। तर हामीले चाहिँ खासै यस्तो भन्नु खोजेको बहिनी, किनभने सुन्नु न, जस्तो उसको बाबा आमा पनि थिएन, ऊ पनि अर्कैको घरमा बस्थ्यो, ऊ पनि अर्कैको घरमा बस्थ्यो।
हामीले चाहिँ त्यसलाई के भनेर राखेको भने
भनेर चाहिँ
त्यो चाहिँ भन्नु
तेरो भविष्यको लागि
नानीहरूले त्यसो भनेको छैन है।
त्यो त धेरै राम्रो कुरा। हामीले जब त्यो नानी तपाईँसँग साथमा भएपछि त सेफ त भइगयो नि, त्यो त हामी पनि बुझ्छौँ।
किनकि तपाईँ नराख्नु भएको यतै
कति बिजोग हुन्थ्यो, मिनाको काँधमा झन् के आइपर्थ्यो, मिना झन् यस्तो बिरामी।
त्यो त कति यसलाई बस भन्दा तेरो बिजोग रहेछ नानी बस्ने भन्दाखेरि बहिनी चाहिँ राखिदिउँला भनेर यसले बहिनी
तपाईँले धेरै धन्यवाद।
बस्ने ठाउँ पो दिनुभयो तपाईँले त होइन, बस्ने ठाउँ दिनुभयो, शिक्षा दिनुभयो, कपडा
कपडा लाने
कहिले लाने?
अहिले लाने,
होइन, तिमी त यहीँ बस्छ भनेको हौ। यहीँ बस्छ भनेको।
यो पनि क्लियर हुन्छ।
घर छ नि उता, कति राम्रो घर बनाएको छ इटरीमा। अनि जग्गा पनि छ।
तपाईँले बुझ्नु भएन क्या?
आइतबार लान्छु भन्दै थियो, मलाई भन्दै थियो म त भाग्छु भन्दै थियो, जाऊ नानी तेरो भविष्यको लागि भनिराखेर म हिँडेको।
उसले सुरुमा जाँदिनै भन्दै थियो, अनि भरिदिने नजाने भन्दै थियो, अनि भरिदिने फकाएछ सुटुकै हामी
नजाने भनेको, मैले भोलि पर्सि तैँले फेरि मलाई जानु दिएन भन्ला, जाऊ तेरै लागि हो भनेर म गएको जाने बेलामा।
जस तपाईँले धेरै धेरै धन्यवाद छ दिदी। अब उसको चाहिँ अब के के त्यो हामी भोलि लान्छौँ नि, अब उसले
लगेर जाऊ अहिले भन्दैछु।
अहिले चाहिँ उसको घर जाने
माथि जङ्गलमा
मिनाले चाहिँ होइन, मिना चाहिँ म जन्मेको गाउँ चाहिँ ठाउँ चाहिँ एकचोटि हेरेर
यो भागेर नि, यो भागेर जाँदा मैले त्यो जङ्गलमा हेर्दा यसो घर नदेख्दाखेरि म रुएर पनि आएको छु। अनि पछि फर्केर आएको भागेर 3 दिनपछि। जङ्गल घारी छ यसो घर,
जे भए पनि तपाईँले सेभ गरिदिनु भयो, खुसी लाग्यो होइन। यसमा अझै हामी पनि आयौँ, हामी सबैले धन्यवाद छ।
त्यही त।
धन्यवाद
हामी सबैले धन्यवाद छ।
धन्यवाद।
यसको चाहिँ बिरामी ठिक हो त?
हजुरलाई पनि धन्यवाद दिन चाहन्छु। यता बहिनी पनि अघि आउनुभएको थियो।
विचार गर्नु त कस्तो छ?
कस्तो छ अहिले?
बोल्नेमा चाहिँ अलिकति उसको
सुधार आयो
नानी, नानी
पहिलाको भन्दा
हिरा दिदी भन्ने चाहिँ को हुनुहुन्छ नि? ए उहाँ हो, साह्रै उताबाट पनि भन्नुहुन्छ म त्यहाँ
तपाईँलाई सोधिराख्नुहुन्छ उहाँले।
यो चाहिँ बोलेको सुनेको छैन क्या दाइ चाहिँ त बोलेको त्यो नेटमा यो चाहिँ बोलेको कहिले नसुनेको।
के हिरा दिदी, हिरा दिदी त्यहाँ छ। अब
उसलाई जिरी भनेर बोलाउँदा रिसाउँदो रहेछ नि त।
दिनुहुन्थ्यो अरे क्या, खर्च सुटुक सुटुक दिनुहुन्थ्यो अरे के के खानालाई। अनि उसले चाहिँ त्यो ब्यागमा जम्मा पारिराखेको रहेछ कि नखाइ नखाइ दिएकोहरू के के
अनि यसलाई जाए जाने भए भनेर मैले नबस भोलि पर्सि फेरि नराम्रो हुन्छ भनेर मैले जाने बेला 100 पैसा पनि दिइराखेर गएको।
एनिवे तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अब हामी यिनीहरूले चाहिँ बोर्डिङमा सिफ्ट
भविष्य सुध्रोस्, राम्रो होस् होइन।
बोर्डिङमा चाहिँ
जस तपाईँहरूले संरक्षण गरिदिनु भयो नानीलाई, त्यसको लागि धेरै धेरै धन्यवाद छ होइन।
धेरै बिजोग थियो नि यो नानी।
त्यही त, भाइलाई पनि एकजनाले संरक्षण गरिदिनु भयो, बहिनीलाई पनि गरिदिनु भयो। अब राम्रो, अब उनीहरूको जिन्दगी सुध्रिँदैछ।
धन्यवाद धन्यवाद।
हिँडेर मात्रै भएन, पढाइ पढ्नु पनि पर्यो।
अलिकति कुरा पनि राख्नु पऱ्यो मिनाहरूको संरक्षणको लागि चाहिँ। अब उनीहरू त स्कुल गइ नै हाल्छन्। अहिले पछिल्लो समयमा यहाँनिर भन्नै पर्छ दर्शकवृन्दहरूले पनि, मिनाको केयरको लागि चाहिँ आमाले पनि ल्याएको छ।
त्यसको आमा आइसक्यो।
किनभने मिडियामा आउनुहुन्छ, आमाको बोल्ने दिन आउँछ, यहाँको
आएर एक हप्ता बसेर
आज आमासँगै बस्छ कि यिनीहरूको?
के हुन्छ होइन, आमा मात्रै हो, फेरि अरू बाउ साउ आमा हुँदैन, किनभने आमा छ अरे, ल्याउनुहुन्छ, किनभने आमाको पनि पीडा रहेछ क्या साह्रै।
छ नि, आमा पनि बिजोकै भएर हिँडेको।
आमा यति पीडा रहेछ
उहाँलाई भनौँ न, उहाँको बुवालाई चाहिँ लिएर जाने नजानु हामी?
यसको बुवा?
हजुर।
अब त्यो त हामी त केही
जान्दैनौँ। के गर्नु?
यस्तो हो, यो मिनाको बाउ कमाएर ल्याउने,
बजारमै रमाउने। बाउले पहिला हेरेको भए त हेरिहाल्थ्यो नि होइन?
कस्तो छ भने अस्ति हामीले 3-4 दिन पहिला अलिकति कता गयो मिनाको लागि चाहिँ हामीले चाहिँ अब हाम्रो यो बजारवासीबाट पनि जति जसले जति 1 रुपियाँ पनि सहयोग हो होइन भनेर चाहिँ रामकुमार
तपाईँको नेतृत्वमा एउटा
अलिकति पैसा एक्सिडेन्ट भएर उता जानुभएको छ होइन।
एउटा त आज मामालाई यिनीहरूलाई लानु त आमाले मामालाई लगेर राखेको हो, मामालाई नबसेर
धेरै नभए हामीसँग एउटा भाइ किसान भाइ हुनुहुन्थ्यो नि, त्यो भए पनि किसान भाइ नभए पनि एबिसिडी आमा त ल्याइहालेछ, अब के सहयोग आउला के गर्नुला र भनेर भनाइसकेको समय र परिस्थितिले पनि बाध्यता भएर हिँडेको आमा चेले पनि।
कसैको छोराछोरी
अनि अब आमालाई लिएर आउँदाखेरि त्यति ठुलो आएको छ भने बाउलाई लिएर जाँदाखेरि त पछि बाजे लैजा भन्ला, अर्को अर्को गर्दाखेरि भन्ने खालको चाहिँ धेरै मान्छेले
सानेको चाहिँ नातिनी त्यो जेठो छोराको छोरीहरू
अलिकति समाजबाट चाहिँ अब आमालाई पनि बाउ भन्दै गएछ, फेरि यो बाउको कुरा आयो भने झन् काम लाग्दैन।
चाँडो हो, एउटा त मामाले
बाउ त हामी लाँदैनौँ, हामी त
हामीले सोधेको
क्या
के छ, लाँदा ठिक छ कि छैन भन्ने कुरो हो।
छैन भन्ने हो त्यो।
बाउ सम्पर्कमा
के भन्ने बाउले हुँदैन,
बाउ सम्पर्कमा छ कि छैन?
छैन अहिले हामीसँग।
एकछिन उहाँलै सोधौँ न, किनभने उहाँ चाहिँ हामी सुरुदेखि उहाँले हामीलाई सहयोग गर्नुभएको छ। रामकुमार दिदी र उहाँ उर्मिला दिदी नै हो। बाबाहरूलाई त लाँदा चाहिँ तपाईँको ठ्याक्कै दृष्टिकोणमा चाहिँ के लाग्छ?
खुसीलाई चाहिँ खाने होइन, अब अर्काको घरतिर
मामतिर फर्किएर
खानु त त्यहाँ
छोरी दुईटा छोरा
बानी सुधार्नु पऱ्यो, रक्सी खान नखाने होइन, खाने अलिअलि, तर त्यो खालको हेबिटको भयो भने त त्यहाँ पनि त हुँदैन नि त। अब यस्तो सहयोग गरेको छ होइन देश साथीहरूले सबैले होइन।
त्यहाँमाथि त्यहाँमाथि एकजना बोजूले चाहिँ बल्ल बल्ल नानीहरूको चाहिँ भविष्य चाहिँ कोर्ने दिन भएको छ, कृपया बाबाले अहिले टच नगराउनु होला, 5-10 वर्ष चाहिँ भन्नुभएको छ माथिबाट।
हो, यिनीहरूको बाबाले यिनीहरूलाई झन् हुन्छ क्या त्यो रक्सी खाइदिएर
तत्कालको लागि चाहिँ अहिले बाउको पनि नाम जोड्यो भने अलिकति
होइन, बाउलाई त हामी अलर्टै गरेको छौँ, किनभने
फेरि यहाँ सुन्नु न, सहयोगी दाताले चाहिँ होइन यी नानीहरूको लागि मात्र सहयोग पठाउनु भएको छ है, बुवालाई चाहिँ टचै नगराउनु होइन, नानीहरूको भविष्यको लागि, स्कुलको लागि, घरको लागि सहयोगी दाता सम्पूर्णले नानीहरूको लागि मात्रै भनेर पठाउनु भएको छ है।
बाउको आमाको लागि बोजूलाई खै खर्च गरेको तिमीले?
बुवाको लागि
हजुरबाउहरू यिनीहरू त के
कस्तो के भन्दै हुन्थ्यो हजुरबाउहरू के भएको?
ए सबै जाँड खाने यस्तै घरको जडिया। अब जिजु बाउसम्म यिनीहरूको त्यस्तै हो।
जिजु बाउसम्म त्यस्तै
बुढा पनि जिउँदैछन्। अब मङ्गलेको बाउ छैन नि त, ऊ पनि त्यस्तै जड्या, ऊ बाउ हजुरबाउ पनि त्यस्तै, बाउ पनि त्यस्तै।
हजुर।
बिचरा यिनीहरू असहाय हो। अनि तिनीहरूको लागि कसैले केही गर्यो भने
बिचरा उसलाई चाहिँ हामीले त्यसरी उठाएको हो भन्ने मान्छे यहाँ भइसकेपछि त्यसरी उठाउँदाखेरि चाहिँ यहाँ के त्यस्तो होइन।
के दिएको मिना ए जिरीले?
बिमारी भनेको कुनै त्यो होइन क्या, उसको त दिमागलाई अलिक होइन टाढा भएपछि उसलाई तनाव अब टर्चर बेसी भएको कारणले गर्दाखेरि उसलाई त खुसी दिने हो नि त। उसले पहिलोचोटि उसको
घर भइसक्यो नि त, अब
आमासँग बोल्छु
यी नानीहरूको घर भइसकेको छ।
अनि स्कुल पनि फिक्स भइसक्यो।
लगेर उसको बाउ अहिले टक्राएको भने उसको फेरि मेन्टलमा अलिक अब पहिला त
बोजू त भावुक हुनुभयो त एक्कासी।
पछि गर्ने,
पछि गर्नु।
लाँदैन होला, बुवा त सम्पर्क छैन।
बोजू त बोल्नै सक्नु भएन त।
बाउ त आयो पनि कमाएर आयो पनि नजाने, यिनीहरूले नहेर्ने, त्यो बजार बजारै रक्सी भएर
यो के होइन।
हजुरलाई चाहिँ कस्तो लाग्छ यता बुवा हामीलाई धेरै राम्रो लाग्छ तपाईँलाई हो।
अस्ति काठमाडौँ पोखरातिर कहाँ कमाएर टन्न ल्याएको बजारमै गर्थ्यो।
तपाईँ चाहिँ हिरा भनेर साह्रै हाम्रो के अरे
अनि कस्तो भयो अहिले हाम्रो
मिना
जुरीले साह्रै कुरा गर्छ।
कति सुधार आयो
हुन्छ, बस्नु बस्नु।
मैले पैसा देखाएँ क्या, उहाँले चाहिँ टिफिन खानु कहिले
तपाईँ
उहाँको बुवाहरू देख्नुभएको थियो?
चटपटी खाने नानी भनेर दिनुहुँदो रहेछ।
ए छैन, यता बहिनी देख्नुभएको होला होइन?
अनि त्यो चाहिँ म लुकी लुकी पैसा सेभ गर्थेँ भन्दै हुनुहुन्थ्यो क्या।
बहिनी बुवा देख्नुभएको छैन?
पैसा सेभ गरेर अनि यति राम्रो
आज यसलाई भगाएर यसको फुपू पर्नेले भगाएर लगेर उहाँ बिमारसम्म
उहाँलाई देख्नुभएको पहिला बिरामी हुँदै देख्नुभयो?
माथि घरमा गएर पहिला
हजुर हजुर।
बच्चाको भविष्य कति राम्रो।
पैसा भएको थियो, त्यो पनि उहाँ लगेर फोरेर
के हो भने त्यही त हो नि, खान्छ रङ्गा लिन्छ,
भन्नु न।
भोलि फेरि
तपाईँ उस्तै त भइहाल्यो।
हो
म त झन् रुँदै रुँदै बितेको
ए तपाईँको मम्मी उहाँ?
हामी चाहिँ तपाईँ पनि जानुभएको थियो नि हामीसँग नि माथि आएको। म चाहिँ पुरा भिडियो भिडियो रुएँ, अनि उहाँले चाहिँ यता मिना चाहिँ
जे सुन्नु चाहिँ भएको उहाँको बारेमा।
अपरेसन भएर मम्मी पेटमा लडी हुँदा
परिवर्तन भयो नि होइन?
अनि मिना त बोल्दैन त।
पुरै परिवर्तन भयो। अस्तिको
अलिक पहिलाको भन्दा धेरै नै अब नत्र 1% त उन्नति भइसक्यो, नत्र पहिला त अब त्यत्तिकै बसिरहँदाखेरि पनि यता प्ल्याटा प्लुटा
जे होस् के
गरिरहेको थियो होइन?
अलिकति।
कहाँ हामीलाई कति गुटु गुटु हस्पिटलमा हेर्दा ओर्दा
त्यो त
बस्नु
दर्शकहरूले के छ बिचरा मिनाले हेर्नेको भिड। ल हुन्छ, हामी जान्छौँ
ल जाउँ, अब हामी हिँड्दै जाने हो कि
हिँड्दै बाइक माथिसम्म जाँदो रहेछ।
अब माथि त्यो अस्ति जाने ठाउँमा
बाइक?
भन्नु भन्नु के भन्दै
त्यहाँदेखि हिँडेर जानु।
हुन्छ त्यही गरौँ न त, एकछिन भए पनि त अलिकति कम हुन्छ।
त्यसै गरौँ न त।
घाम पनि छ क्या अहिले।
ए अनि यता बोजू सेवा गर्नुभयो, के ल्याइदिनु पैसा पनि दिनुभएको कति?
घाम पनि छ, जाउँ।
म बजेले यो बजेले मोबाइलमा भिडियो यसरी हेर्छु, तैँले भात खाएको त भन्न सोध्छ क्या, माया क्या त कति, अनि त्यो त भिडियोमा पो त भन्न भन्छु क्या।
ए ल उता तपाईँको कुरा गर्छ है। यता यता
भिडियोमा त्यस्तो गर्नुहुन्छ बिचरा,
हुँदाखेरि पाल्नु भएको।
रुँदै हुनु।
हाम्रो छोरा क्या म त आउँदै आउँदो रहेछ, ऊ तल रोएकै बसेको रहेछ, छोरको छोरी नानी भनेर सिङमानको भनेर मेरो घरमा बस्ने भनेर आउँदा बस्यो
यहाँ ए यो सानो हुँदाखेरि यहाँ बोजूसँग। अब बोजूलाई छोडेर अब उनी त भोलि त जाने भयो त, अब
नातिनी है,
अब पढ्न जाने अरे।
पर पढ्ने भयो, के गर्नु,
श्याम सरको माइक उता दिनु त, कुन चाहिँ हो श्याम सरको?
नातिनी होइन, नातिनी होइन।
नपढेर पनि भएन,
यस्तो
श्याम सरको हो
यस्तो हुनु नि केटाकेटी
यो चाहिँ त्यहाँ देऊ त।
पढ्नु पर्यो। अब के गर्नु, अब यहाँ बसेर पनि भएन, अब उता एकै ठाउँ पारेर पढाउँदैछौँ हामीले।
सुन्नु न केटाकेटी कस्तो तपाईँले राख्नुभयो
ल धन्यवाद धन्यवाद।
यहाँ आमाले मोबाइलमा हेर्दै भात खायो भन्दै सोध्नुहुन्छ अरे यता दिदीले।
ए हो, मोबाइलमा हेर्नुभयो, मोबाइलमा हेर्नुभयो यो बुनेलाई, यहाँ यो बुनेलाई
मोबाइलमा देखेन, मोबाइलमा अस्ति मोबाइलमा हेर्नु भएको होइन भनेको क्या।
उता यहीँ
यसो मोबाइलमा। ए भात खायो यहाँ हेर
होइन यो कान्छी चाहिँ क्या।
त्यसको दिदी चाहिँ दिन्छ कोसेलो भए चाहिँ दिदी एउटा छोरा मान्छे त
दिदी यहाँ आऊ त, तिमी यहीँ बस्नु अरे यहाँ।
नचाउँदै थियो, नाचेको हेर्नु भयो।
अनि मम्मी चाहिँ कहाँ बस्नुहुन्छ अरे?
बिचरा।
कहाँ कसको घरमा चाहिँ?
के छ अब लागौँ होइन?
ठिकै छ, अब हामी लागौँ त खेम सर,
ए तिम्रै घर हो त त्यो?
हामीलाई अलिक भरे ढिलो हुन्छ कि मिना, मिना अब जानुपर्छ होला है।
घर कस्तो छ सुनाइदिनु, के के छ घरभित्र? ल हामी लागौँ।
ल सबैजना हेर्न आउनु।
हेर्नुलाई है दर्शकहरू।
दर्शकबिन यति बेला नेपाल टारमा चाहिँ सबैजना दिदी बहिनीहरू आउनु भएको छ।
ल जाउँ जाउँ, हिँड्नु हिँड्नु।
कति पत्रकारहरूले त लगेर
मिना तवान बहिनीको
लास्टमा गएर बिजोग बनाएर राखेको छ नि, त्यस्तो चाहिँ नहोस्।
हुन्छ ल हामी लाग्छौँ यहाँनिर।
Thank you so much उहाँको सल्लाह। ल मिना
ल हिँड
ल खै
भोलि आउने होला यिनीहरू कपडा।
सोध्दै के सोध्दै हुनुहुन्छ उता? ए अनि तिमी कस्तो छौ त?
आज अलिक अल्छी अल्छी बाइकमा गलिरहेछ मिना, त्यही भएर हो अल्छी अल्छी लागेको छ।
लागिरहेको
ल जाउँ मिना, ल let's go.
हामी
मिना,
चाहिँ अहिले यहाँनिर मिना बहिनी
जाउँ लुङ्गा। ल हिँड नानी हो, अब जानुपर्छ।
मिना अगाडि
कसलाई लग्दै गरे?
होइन हालिदिनु मैले भनेर त।